ल, सुरुवात एउटा परिदृश्यबाट गरौँ न। कल्पना गर्नुहोस् है, तपाईँ एउटा पब्लिक कम्पनीको सानो लगानीकर्ता हुनुहुन्छ, भनौँ न हिमालयन भेन्चर्स। तपाईँले वर्षौंदेखि आफ्नो बचतको सानो हिस्सा त्यसमा लगाउनु भएको छ अनि अचानक तपाईँले कम्पनीको वार्षिक प्रतिवेदन हेर्दा एउटा अनौठो कुरा देख्नुहुन्छ।
कस्तो कुरा?
10 करोड रुपैयाँ विविध परामर्श शुल्क भनेर खर्च देखाइएको छ। तर कसलाई, किन, केका लागि दियो भन्ने कुनै विवरणै छैन। तपाईँको मनमा चिसो पस्छ। के यो सामान्य खर्च हो वा पर्दा पछाडि केही गडबड भइरहेको छ? यस्तो अवस्थामा एक सामान्य शेयरधनीले के गर्न सक्छ र?
यो अवस्थाले त धेरै लगानीकर्ताहरूको नि निद्रा खराब गर्छ। कम्पनी भनेको कहिलेकाहीँ एउटा कालो बाक्स जस्तै लाग्न सक्छ, जहाँ बाहिरबाट भित्र के भइरहेको छ भनेर ठ्याक्कै देखिँदैन।
हो नि।
अनि जब यस्ता शङ्कास्पद कारोबारहरू देखिन्छन्, लगानीकर्ताहरूलाई आफू एकदमै असहाय भएको महसुस हुन्छ।
हो, र आज हामी यही असहायपनलाई चिर्ने कानुनी हतियारबारे गहिरिएर कुरा गर्दैछौँ। हाम्रो स्रोत कम्पनी ऐन 2063को परिच्छेद 9 हो।
जसले कम्पनीहरूको छानबिन र अनुसन्धानको प्रक्रियाबारे बताउँछ।
ठ्याक्कै। हाम्रो आजको मिसन यो बुझ्नु हो कि जब हिमालयन भेन्चर्स जस्ता कम्पनीहरूमा गडबडीको आशंका हुन्छ, तब सरकार, विशेष गरी कम्पनी रजिस्ट्रारको कार्यालयले कसरी कदम चाल्छ।
यो प्रक्रियालाई तह तह गरेर बुझ्नुपर्छ। यो सिधै छापा मार्ने वा ताला लगाउने जस्तो नाटकीय हुँदैन। यसको सुरुवात निकै सरल र व्यावहारिक तरिकाले हुन्छ।
त्यसो भए पहिलो तहबाटै सुरु गरौँ न त। जब कम्पनी रजिस्ट्रारको कार्यालयले हाम्रो काल्पनिक हिमालयन भेन्चर्सको प्रतिवेदनमा त्यो 10 करोडको अस्पष्ट खर्च देख्छ, उसले सिधै अनुसन्धान टोली त पठाउँदैन होला, होइन त? कानुनले पहिलो कदम के भनेको छ?
पठाउँदैन। पठाउँदैन। कानुनले पहिलो र सबैभन्दा बुद्धिमानी कदमको व्यवस्था गरेको छ। सोध्ने।
सोध्ने।
हो, सोध्ने। यसलाई कानुनी भाषामा कैफियत तलब गर्नु भनिन्छ। तर सरल भाषामा भन्दा यो कार्यालयले कम्पनीलाई पठाएको एउटा औपचारिक पत्र हो, जसमा लेखिएको हुन्छ, एकछिन, तपाईँले पेश गरेको यो कागजातमा हामीले केही कुरा बुझेनौँ, कृपया तोकिएको समयभित्र यसलाई प्रष्ट पारिदिनुहोस्।
ए।
हाम्रो उदाहरणमा कार्यालयले सोध्न सक्छ, तपाईँको प्रतिवेदनमा उल्लेखित 10 करोडको परामर्श शुल्क के विषयमा, कुन संस्था वा व्यक्तिलाई भुक्तानी गरिएको हो, कृपया विस्तृत विवरण उपलब्ध गराउनुहोस्।
मतलब यो एक किसिमको आफ्नो कुरा राख्ने मौका दिनुहोस् भने जस्तै भयो त। यो त निकै व्यवहारिक सुनियो नि।
एकदमै। यसले त सामान्य गल्ती वा असमझदारीलाई सुरुमै सुधार्ने मौका दिन्छ।
तर यो सोधपुछ मात्रै हो कि यसको केही कानुनी वजन पनि छ?
होइन, यसको कानुनी वजन छ। कम्पनीको व्यवस्थापनले यसलाई बेवास्ता गर्न सक्दैन। तोकिएको समयभित्र चित्तबुझ्दो जवाफ दिनु उनीहरूको कानुनी कर्तव्य हो। यो पहिलो चेतावनीको घन्टी जस्तै हो।
धेरै शङ्का जन्मायो भने के हुन्छ?
के कार्यालयले ए हो र, ल ठिकै छ भनेर छोडिदिन्छ?
अह, छोड्दैन। यहाँबाट प्रक्रिया अर्को चरणमा प्रवेश गर्छ। यदि दिएको स्पष्टीकरण चित्त बुझ्दो भएन वा त्यसले कुनै अनियमितताको संकेत गर्यो भने ऐनले कार्यालयलाई अर्को अधिकार दिएको छ, कम्पनीलाई आवश्यक निर्देशन दिने।
निर्देशन? जस्तै कस्तो निर्देशन? आफ्नो लेखा प्रणाली पारदर्शी बनाउनुहोस् वा यो कारोबारसँग सम्बन्धित सबै बिल भरपाई पेश गर्नुहोस् जस्ता कुराहरू?
ठ्याक्कै त्यस्तै। निर्देशनको प्रकृति समस्याको गहिराईमा भर पर्छ। यो निर्देशन भनेको कम्पनीलाई सही बाटोमा फर्काउने एउटा सक्रिय प्रयास हो।
अनि यो निर्देशन मान्नै पर्छ?
पर्छ। फेरि पनि यो निर्देशन पालना गर्नु कम्पनीको बाध्यकारी कर्तव्य हो। यसलाई अटेर गर्नु भनेको आफूमाथि थप गम्भीर अनुसन्धानलाई निम्तो दिनु हो। यो कुनै ठूलो दुर्घटना हुनु अघिको महत्त्वपूर्ण हस्तक्षेप हो।
ठिक छ। अब अवस्था झन गम्भीर बन्दै गएको कल्पना गरौँ। हिमालयन भेन्चर्सले निर्देशनलाई पनि टेरेन वा प्रारम्भिक सोधपुछबाटै कुनै ठूलै आर्थिक हिनामिना वा ठगीको गन्ध आयो। अब के हुन्छ? जब सामान्य सोधपुछ र निर्देशनले काम गर्दैन, तब कार्यालयसँग के विकल्प रहन्छ?
अब हामी प्रक्रियाको दोस्रो र निकै गम्भीर चरणमा प्रवेश गर्छौं, औपचारिक अनुसन्धान।
यस्तो अवस्थामा कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनीको काम कारवाही छानबिन गर्न एक वा एकभन्दा बढी निरीक्षक नियुक्त गर्न सक्छ।
निरीक्षक?
हो, तर यो कदम हल्का रूपमा चालिँदैन। यसका लागि कानूनले ठोस आधारहरू तोकिदिएको छ।
यहाँनिर कुरा साँच्चै रोचक हुँदैछ। कस्तो प्रकारको शङ्काले यति ठूलो कदम अर्थात् औपचारिक अनुसन्धान सुरु गराउन सक्छ? यो सामान्य व्यवस्थापकीय कमजोरीको लागि हो कि त्योभन्दा धेरै गम्भीर कुराको लागि हो?
यो निश्चित रूपमा सामान्य कमजोरी भन्दा धेरै गम्भीर अपराधको आशंकामा मात्र प्रयोग हुन्छ। ऐनले केही स्पष्ट अवस्थाहरू तोकेको छ।
जस्तै?
पहिलो, यदि कम्पनीले आफ्ना सेयरधनी वा ऋण दिने साहुहरूलाई धोका दिने नियतले नै काम गरेको, जालसाजी गरेको वा गैरकानूनी रूपमा सम्पत्ति कमाएको छ भन्ने विश्वास गर्ने आधार भएमा।
ए, मतलब नियत नै खराब हुनु पर्यो।
हो। हाम्रो हिमालयन भेन्चर्सको उदाहरणमा यदि त्यो 10 करोडको परामर्श शुल्क वास्तवमा कुनै कामै नभई सञ्चालकहरूले आफ्नो खल्तीमा हालेको पैसा हो भन्ने शङ्का भएमा यो आधार आकर्षित हुन्छ।
बुझ्यो। अरू के के आधार छन्?
दोस्रो महत्त्वपूर्ण आधार हो यदि कम्पनीले सार्वजनिक हित विपरीत काम गरेको पाइएमा।
एकछिन, सार्वजनिक हित विपरीत भन्ने कुरा त निकै फराकिलो सुनियो। यसको कुनै ठोस उदाहरण हुन सक्छ? के वातावरणमा प्रदूषण फैलाउने उद्योगलाई पनि यसमा तान्न सकिन्छ?
यो साँच्चै राम्रो प्रश्न हो। सार्वजनिक हितको परिभाषा फराकिलो छ र यो समय र परिस्थिति अनुसार व्याख्या हुन सक्छ। तर सामान्यतया यसले समाजको ठूलो हिस्सालाई नकारात्मक असर पार्ने कामहरूलाई जनाउँछ।
जस्तै?
जस्तै कुनै कम्पनीले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्ने गुणस्तरहीन सामान उत्पादन गरेर बजारमा पठायो भने त्यो सार्वजनिक हित विपरीत हुन सक्छ वा ठूलो मात्रामा कर छली गरेर राज्यलाई नोक्सान पुर्याउनु पनि यसैभित्र पर्न सक्छ।
ए नरोहोदो, यसले त कम्पनीलाई नाफा कमाउने मेसिन मात्र होइन, एक सामाजिक संस्थाको रूपमा पनि हेरेको देखायो। र तेस्रो आधार पनि छ भन्नुभएको थियो?
हो, तेस्रो आधार पब्लिक कम्पनीहरूसँग सम्बन्धित छ। यदि कुनै पब्लिक कम्पनीले आफ्नो कारोबार वा वित्तीय अवस्थाबारे सेयरधनी वा सरोकारवालालाई दिनुपर्ने महत्त्वपूर्ण जानकारी लुकाउँछ वा दिन सक्दैन भने पनि अनुसन्धान सुरु हुन सक्छ।
किनभने पारदर्शिता पब्लिक कम्पनीको आत्मा हो।
ठ्याक्कै, त्यसलाई भङ्ग गर्दा अनुसन्धानको ढोका खुल्छ।
भनेपछि अनुसन्धान सुरु हुनु आफैमा एउटा ठूलो सङ्केत हो कि समस्या सामान्य छैन। अब एकपटक निरीक्षक नियुक्त भएपछि उसको भूमिका के हुन्छ? के उसँग वास्तविक शक्ति हुन्छ वा ऊ केवल कागजात पल्टाउने र रिपोर्ट लेख्ने कर्मचारी मात्र हो?
उनीहरूसँग निकै शक्तिशाली अधिकारहरू हुन्छन्, जसले अनुसन्धानलाई साँच्चै प्रभावकारी बनाउँछ। यो केवल कागजात हेर्ने कामभन्दा धेरै माथिको कुरा हो। ऐनले उनीहरूलाई अनुसन्धानको लागि एउटा टुल बक्स नै दिएको छ भनौँ न।
त्यो टुल बक्समा के के औजारहरू छन् त? के उनीहरूले कम्पनीका मानिसहरूलाई बोलाएर केरकार गर्न सक्छन्?
निश्चित रूपमा। त्यो उनीहरूको सबैभन्दा महत्त्वपूर्ण औजार हो। उनीहरूले कम्पनीका वर्तमान वा पूर्व कर्मचारी, निर्देशक, सेयरधनी वा अनुसन्धानसँग सम्बन्धित अन्य कुनै पनि व्यक्तिलाई बोलाएर बयान लिन सक्छन्।
बयान?
हो, र यो बयान शपथ खुवाएर लिइन्छ।
एकछिन एकछिन, तपाईँले भन्नुभयो शपथ खुवाएर। यसको मतलब निरीक्षक समक्ष दिएको बयानको कानुनी महत्व हुन्छ? यो सामान्य अफिसको सोधपुछ जस्तो मात्र होइन?
होइन, यो निकै गम्भीर कुरा हो र तपाईँले एकदम सही ठाउँमा औँला राख्नुभयो। ऐनले स्पष्ट भनेको छ कि निरीक्षक समक्ष दिएको कुनै पनि बयान वा जानकारीलाई पछि अदालतमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ।
ओहो।
त्यसैले यो कुनै सामान्य कुराकानी होइन। यो एक कानुनी प्रक्रिया हो जहाँ बोलेको हरेक शब्दको लेखाजोखा हुन्छ। कल्पना गर्नुहोस् त, त्यो सीईओले यदि बयानमा झुटो बोल्यो र पछि त्यो झुट प्रमाणित भयो भने ऊ अर्को कानुनी फन्दामा पर्छ।
यो त निकै शक्तिशाली व्यवस्था रहेछ। कागजातहरूको हकमा के हुन्छ? के उनीहरूले कम्पनीले जे देखायो त्यही मात्र हेर्न पाउँछन्?
त्योभन्दा धेरै, उनीहरूले अनुसन्धानको लागि आवश्यक पर्ने कुनै पनि कागजात, खाता वा रेकर्डहरू निरीक्षण गर्न सक्छन्। यदि कुनै प्रमाण नष्ट हुन सक्ने वा लुकाउन सक्ने शङ्का लाग्यो भने उनीहरूले ती वस्तु वा कागजातहरू आफ्नो नियन्त्रणमा समेत लिन सक्छन्।
खानतलासी जस्तै।
हो, एक किसिमले। साथै यदि कम्पनीको हिसाब किताब गडबड छ भन्ने लाग्यो भने उनीहरूले कुनै विशेषज्ञ, चार्टर्ड एकाउन्टेन्ट मार्फत कम्पनीको विशेष लेखा परीक्षण गराउन पनि सक्छन्।
र यदि कसैले सहयोग गरेन भने नि? मानौँ हिमालयन भेन्चर्सको कुनै निर्देशकले प्रश्नको जवाफ दिन मानेन वा महत्त्वपूर्ण कागजात लुकाउन खोज्यो भने निरीक्षकले के गर्न सक्छ? के उसको अधिकार त्यही समाप्त हुन्छ?
हुँदैन। ऐनले यस्तो अवस्थाको पनि कल्पना गरेको छ। कानून अनुसार अनुसन्धानमा निरीक्षकलाई सहयोग गर्नु सबै सम्बन्धित व्यक्तिको कर्तव्य हो।
कर्तव्य नै हो, ऐच्छिक होइन?
होइन, अनिवार्य कर्तव्य हो। यदि कसैले जानाजानी झुटो बोल्छ, कागजात पेश गर्दैन वा प्रश्नको जवाफ दिँदैन भने निरीक्षकले सिधै अदालतमा उजुरी दिन सक्छन् र अदालतले त्यस्तो व्यक्तिलाई कारवाही गर्न सक्छ। त्यसैले अनुसन्धानमा बाधा पुर्याउन खोज्नु आफैमा एउटा कानुनी उल्लङ्घन हो।
ठिक छ। अनुसन्धानकर्ता आयो, उसले सोधपुछ गर्यो, बयान लियो, कागजातहरू पनि जाँच्यो। अब यो सबै दौडधुपको अन्त्यमा के हुन्छ? के उसले एउटा रिपोर्ट मात्र बुझाउँछ?
अनुसन्धानको अन्त्यमा निरीक्षकले एउटा विस्तृत प्रतिवेदन तयार पारेर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउँछन्। तर यो कुनै सामान्य वार्षिक प्रतिवेदन जस्तो होइन।
अनि?
यो प्रतिवेदन कानुनी कारवाहीको लागि एउटा शक्तिशाली आधार बन्न सक्छ। ऐनले भन्छ कि त्यो प्रतिवेदनमा उल्लेखित कुनै पनि तथ्य वा निष्कर्षलाई अदालतमा प्रमाणको रूपमा स्वीकार गर्न सकिन्छ।
यसको मतलब यदि हिमालयन भेन्चर्सको अनुसन्धान प्रतिवेदनले त्यो 10 करोडको भुक्तानी वास्तवमा सञ्चालकहरूले गरेको ठगी थियो भनेर निष्कर्ष निकाल्यो भने त्यही प्रतिवेदनको आधारमा उनीहरू विरुद्ध ठगीको मुद्दा चलाउन सकिन्छ।
बिल्कुल, त्यो प्रतिवेदन अभियोजन पक्षको लागि सबभन्दा बलियो प्रमाण बन्छ। यसले गर्दा भविष्यमा हुने कानुनी कारवाही धेरै सहज र प्रभावकारी हुन्छ।
अब सबैभन्दा ठूलो र व्यावहारिक प्रश्नमा आउँ। यो सम्पूर्ण प्रक्रिया जसमा विशेषज्ञ निरीक्षकहरू खटिन्छन्, महिनौं समय लाग्न सक्छ, स्रोतहरू खर्च हुन्छन्, यो सबै अनुसन्धानको पैसा कसले तिर्छ? के यो सबै खर्च राज्यले बेहोर्छ?
यो कानुनको सबैभन्दा रोचक र चलाक पक्षहरूमध्ये एक हो। सामान्यतया अनुसन्धानमा लाग्ने खर्च सुरुमा सम्बन्धित कम्पनीले नै बेहोर्नुपर्छ।
एकछिन रोक्नुहोस्। मतलब हिमालयन भेन्चर्सले आफ्नै सम्भावित गल्ती पत्ता लगाउन गरिएको अनुसन्धानको लागि आफैले पैसा तिर्नुपर्छ? यो त आफैलाई जरिवाना तिरे जस्तै भएन र?
हो, सुरुमा सुन्दा यो अनौठो लाग्न सक्छ। र तपाईँको प्रश्न एकदमै जायज छ, निर्दोष शेयरधनीहरूमाथि अन्याय भएन र भन्ने। तर यसमा एउटा महत्त्वपूर्ण तर छ जसले सम्पूर्ण खेललाई नै बदलिदिन्छ।
त्यो तर के हो? म जान्न उत्सुक छु।
तर यो हो कि यदि अनुसन्धानबाट कम्पनीको कुनै सञ्चालक, प्रबन्धक वा अन्य कुनै पदाधिकारीले खराब नियतले काम गरेको, ठगी वा जालसाजी गरेको प्रमाणित भयो भने अनुसन्धानमा लागेको सम्पूर्ण खर्च ती दोषी व्यक्तिहरूले व्यक्तिगत रूपमा तिर्नुपर्नेछ। कम्पनीले होइन, व्यक्तिले।
ओहो, यो त निकै ठूलो कुरा हो। यसको मतलब कानूनले कम्पनी र त्यसलाई चलाउने व्यक्ति बीचको पर्दालाई च्यातेर गलत काम गर्ने व्यक्तिलाई नै आर्थिक रूपमा जवाबदेही बनाउँछ।
तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो, पर्दा च्यात्ने। यसलाई कानुनी भाषामा कर्पोरेट भेल वा कम्पनीको पर्दा भनिन्छ। तर यो व्यवस्थाले त्यो पर्दालाई छेडेर वास्तविक दोषीको खल्तीसम्म पुग्छ।
यसले त गलत काम गर्नु अघि कुनै पनि निर्देशकले 10 पटक सोच्न बाध्य बनाउँछ होला।
एकदम। यो एक शक्तिशाली निवारक उपाय हो। कल्पना गर्नुहोस् त, हिमालयन भेन्चर्सको सीईओलाई थाहा छ कि यदि उसको ठगी समातियो भने अनुसन्धानमा लागेको करोडौं रुपैयाँ उसले आफ्नो व्यक्तिगत सम्पत्तिबाट तिर्नुपर्छ। यसले गलत काम गर्ने आँटलाई निरुत्साहित गर्छ।
तर यदि तिनीहरूले पैसा तिरेनन् भने, मसँग पैसा छैन भनेर पन्छिन खोजे भने के हुन्छ?
त्यस्तो अवस्थामा सरकारले त्यो रकम सरकारी बाँकी सरह असुलुपर गर्न सक्छ।
सरकारी बाँकी सरह? त्यो भनेको?
सरल भाषामा बुझौं, जसरी सरकारले कर नतिर्दा व्यक्तिको ब्याङ्क खाता रोक्का गरेर वा सम्पत्ति लिलाम गरेर आफ्नो रकम असुल्छ, ठिक त्यसरी नै यो खर्च पनि दोषी पदाधिकारीबाट असुलोपर गरिन्छ। यो कुनै सामान्य ऋण जस्तो होइन जसबाट उम्किन सकियोस्।
भनेपछि उन्मुक्ति पाउने चान्सै छैन।
छैन, राज्यको संयन्त्र प्रयोग गरेर भए पनि त्यो खर्च उठाइन्छ।
आजको छलफललाई सारमा हेर्दा कम्पनी ऐनले कर्पोरेट सुशासनका लागि एउटा निकै स्पष्ट र चरणबद्ध बाटो कोरेको देखिन्छ। एउटा सामान्य र नम्र के भइरहेको छ भन्ने प्रश्नबाट सुरु हुन्छ र आवश्यक परेमा गम्भीर कानुनी अधिकारसहितको पूर्ण अनुसन्धान र अन्तमा व्यक्तिगत आर्थिक दायित्वसम्म पुग्न सक्छ।
हो, यो प्रणाली मूलत शेयरधनी, ऋण दिने साहुहरू र समग्रमा सार्वजनिक हितको रक्षाका लागि बनाइएको एउटा बलियो किल्ला जस्तै रहेछ।
यहाँ सबभन्दा आकर्षक कुरा के हो भने यसले शक्ति र प्रक्रियाबीच एउटा सुन्दर सन्तुलन कायम गरेको छ।
एकदमै। सोच्नुहोस् त, यदि सरकारले चाहेको बेला जुनसुकै कम्पनीमाथि अनुसन्धान गर्न सक्थ्यो भने त्यसले व्यवसाय गर्ने वातावरणलाई कति त्रसित बनाउँथ्यो होला।
हो नि।
तर यो ऐनले ठगी वा सार्वजनिक हित विपरीत जस्ता ठोस आधारहरू तोकिदिएको छ। यसले एकातिर गलत काम गर्नेलाई कारबाहीको दायरामा ल्याउने शक्ति दिन्छ भने अर्कोतिर इमान्दारीपूर्वक काम गर्ने कम्पनीहरूलाई अनावश्यक हस्तक्षेपबाट बचाउँछ।
र व्यक्तिगत जवाबदेहिताको कुराले यसलाई अझै शक्तिशाली बनाएको छ। कम्पनीको नाममा लुकेर अपराध गर्ने दिन गयो भन्ने सन्देश यसले दिन्छ।
हो, र दोषी व्यक्तिहरूलाई अनुसन्धानको खर्च व्यक्तिगत रूपमा तिराउने प्रावधान आफैमा एक अद्वितीय र शक्तिशाली हतियार हो। यसले कम्पनीका पदाधिकारीहरूलाई आफ्नो हरेक निर्णयप्रति बढी सचेत, जिम्मेवार र जवाफदेही बनाउँछ।
अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ। कानुनले सरकारी निकायलाई यी औजारहरू दिएको छ जुन हामीले आज छलफल गर्यौं। तर यो जानकारीले हाम्रो सुरुको पात्र हिमालयन भेन्चर्सको त्यो सानो लगानीकर्तालाई कसरी सशक्त बनाउँछ?
यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो, किनभने कानुन किताबमा हुनु र व्यवहारमा प्रयोग हुनु फरक कुरा हो।
हो, यदि त्यो शेयरधनीलाई आफ्नो कम्पनीमा साँच्चै जालसाजी भइरहेको छ भने यस्तो बलियो कानुनी संयन्त्रहरू अवस्थित छन् भन्ने कुरा थाहा पाउनु नै सायद पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो। यसले उसलाई आशा र आँट दिन्छ।
अँ, त्यो त हो।
अब खोज्नुपर्ने अर्को प्रश्न हो, एक वा केही अल्पसंख्यक शेयरधनीहरूले यस्तो अनुसन्धान सुरु गराउनका लागि कम्पनी रजिस्ट्रारको कार्यालयमा आफ्नो चासोलाई प्रमाणसहित प्रभावकारी रूपमा कसरी पुर्याउन सक्छन् ताकि कार्यालयले पहिलो कदम अर्थात् कैफियत तलब गर्न बाध्य होस्?